चाक हेर न केटा हो, चाक त्यहाँ हेर न, यस्तो दामी क्या, हट सही लाग्छ चाक के, चाक चाहिँ बवाल हेर केटा हो। हेट के हेऱ्यो भने यार एनएसको भनेको रातो हेर न क्या। अझै चाहियो तँलाई? ए ए के गरेर हिँड्ने यस्तो यो? सो हेलो गाइस, welcome, नमस्ते होइन। अनि घाम चाहिँ लो चर्को भइरहेछ अहिले, लगभग दिउँसोको 1:58 भयो होइन। अब म चाहिँ काठमाडौँ जान लाग्यो। काठमाडौँ सायद 7-8 बजीतिर पुग्छु होला। म कामले काठमाडौँ हिँड्न लाग्यो। अनि ऊ पछाडि देख्न सक्नुहुन्छ मेरो घर। म अगाडि बाइक लिएर आइसकेको छु तल होइन, अहिले तल आइपुगेको छु। अब पहिला सुरु केटाहरूलाई अब बजार गएर भेट्नु पर्ने छ, केटाहरूलाई गएर बजार गएर भेट्छु। अनि मनहरी बजार गएर भेटेर त्यहाँदेखि म बल्ल रोड ट्रिप निक्लिन्छु। सो गाइज स्टे ट्युन होइन, like and share and subscribe गर्न चाहिँ नभुल्नु होला। ल गाइज, मैले चाहिँ ललित दाइलाई भेटिसकेको छु होइन। अब दाइलाई चाहिँ बाइक किन्नु पऱ्यो अरे। त्योभन्दा अगाडि दाइले स्प्राइट खुवाइसकेको छ, लेमन टी ए के अरे लेमन सेमन हालेर कागती बिरेनुन हालेर होइन। दाइलाई भेटिसकेको छु। म काठमाडौँ जानुभन्दा अघि दाइलाई भेट्नुपर्ने काम चाहिँ के भन्दाखेरि हाम्रो दाइले नयाँ बाइक लिन अब टक्क बिआर लिन लागेको 2003को मोडल होइन। त्यही भएर म अहिले यहाँ लेमन टी र स्प्राइट खान आएको। यहाँबाट अब खाएर टक्क यहाँबाट निस्किन्छु। अनि निस्केर सिधै काठमाडौँलाई फ्लाइट हुन्छ मेरो। अब यसको लागि टेन्सन छैन केटा हो, किप वाचिङ त्यही भन्न चाहन्छु। दाइको बाइक चाहिँ नि आज अब मिलाउनु पाउँदिनँ, अब भोलि पर्सि आएर एकैचोटि बाइकको कुरो पर्सि आएर हुन्छ, त्यही हो। चेस। सो गाइज, म चाहिँ अहिले हाम्रो अनिल दोस्त होइन, म चाहिँ मनहरी फेसन फ्लोरामा आएको छु कपडा लिनलाई। अनि हाम्रो दोस्तहरूले चाहिँ हाम्रो पूजन भाइको फेन्सी अनि हाम्रो दोस्त पनि साथी होइन पार्टनरसिपमा। अनि भाइहरूले चाहिँ दोस्तहरूले चाहिँ दामी कपडा बेच्दो रहेछ, जस कस्टली छैन होइन, चिपेस्ट प्राइसमा राम्रो राम्रो ब्रान्डको क्वालिटीहरू प्रोभाइड गराएको छ होइन दोस्त, भन्दै त केही।
अब यस्तै हो होइन। अब यहाँ चाहिँ
गीत फरम गीत गीत
ब्रान्डहरूको राम्रो राम्रो क्वालिटीहरू छ। अब धेरै महँगो पनि छैन, धेरै सस्तो पनि छैन, मिडियम। अब मान्छेहरूलाई हुने सँग खुसी बनाएर पठाउने गर्ने हामीले इच्छा छ होइन। सक्दो अब दसैँतिर भए पनि आउनुहोस्, मन खुसी बनाएर जानुहोस्।
आउनुपर्ने कहाँ रे दोस्त?
अब दसैँको लागि अफर पनि छ 10% होइन।
आउनुपर्ने चाहिँ हाम्रो यो मनहरी फेसन फ्लो कलेक्सन है।
मनोहर फेसन कलेक्सन,
यहाँ ठ्याक्कै मनहरीबाट
मन्जु मेडिकल,
मन्जु मेडिकल हलबाट भित्र यो एरियामा होइन, बाहिरबाट देखाउन चाहन्छु म। यहाँ छ होइन, बर्चौला कम्प्लेक्स मुनि भित्र आउनु होला। यहाँ चाहिँ राम्रो राम्रो भेराइटिजहरू एभाइलेबल छ, कपडाको कलेक्सनमा दामी दामी कलेक्सनहरू छ। आउनुभयो भने उहीँ भेट्नुहुन्छ, उहाँलाई एकदम बार्गेनिङ गरेर लिन सक्नुहुन्छ सबभन्दा सस्तोसम्म। जस कस्टली पनि छैन, चिपेस्ट पनि छैन, ठिक्क मिडियम प्राइसमा एकदम राम्रो राम्रो ब्रान्डको कपडाहरू चाहिँ प्रोभाइड गराइरहेको छ केटाहरूले हाम्रो मनहरीमा पनि। अब मनहरीमा कपडा लाउने केटाहरूलाई चाहिँ फेसिलिटिजहरू चाहिँ बबाल बबाल आइसकेको छ होइन। अब गिफ्ट ह्याम्परहरू पनि छ होइन दसैँको लागि, कोही आउनु चाहनुहुन्छ भने आउनु। गिफ्ट ह्याम्परहरू नि केही गिफ्ट ह्याम्परहरू आएको छ दसैँको लागि, आउनु होला, भिजिट गर्नु मनहरी फेसन कलेक्सन एकपटक। ल हाम्रो कम्प्लेक्समा मैले अब काठमाडौँ जानको लागि सामान निक्लिसकेँ, अब म काठमाडौँ जान लाग्यो। एउटा ज्याकेट अघि हेरेको ज्याकेट किनिसक्यो। अनि साथी कति गर्दै अरे ज्याकेटको?
यो जम्मा 2000 गर्ने पुमा बिएमडब्लूको
जम्मा 2000 गरिरहेको छ होइन। लास्ट प्राइस एकदम बिएमडब्लु पुमाको ब्रान्डमा होइन, एकदम सस्तोमा 2000 गरिदिइसकेको छ होइन।
आउँदै गर्नु।
अब तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने मैले लोकेसन भनिदिइसकेँ होइन, आउनु सक्नुहुन्छ यहाँ। म चाहिँ अब यहाँ त्यहाँ दाइलाई नि मनहरीमा भेटिसकेँ होइन। अनि मनहरीमा भेटेर अहिले अब निस्किसकेँ म। ब्याकप्याक देख्न सक्नुहुन्छ, ब्याकप्याक गरेर टक्क म निस्किसकेँ यहाँबाट घरबाट। अब मेरो ट्राभल सुरु भइसक्यो, सोलो ट्रिप, कोही पनि छैन, एक्लै छु होइन। सायद आज पालुङको बाटो जान्छु होला केटा हो। उता सात उयो निक्लिने बाटो जाने भनेको पालुङको बाटो जान्छु अब। पहिला सुरु त्योभन्दा अगाडि पेट्रोल चाहिँ पुरै खाली छ, ट्याङ्क फुल्ली खाली, फुल ट्याङ्क गर्छु अनि बल्ल हिँड्छु म। पहिला सुरु ट्याङ्क फुल गरौँ। फुल हालिदेऊ न 2000को। फर्स्ट अफ अल 2000को तेल हालौँ। त्यहाँ हेरे फुल हुन्छ होला है, बढी हुन्छ होला है। सोलो ट्रिप स्टार्ट भयो मेरो केटा हो। Enjoy the view, Tesla view. मौसम जे होस् ठिक छ। बिहान चाहिँ लोत पानी परिरहेको थियो होइन, बिहान चाहिँ अक्खा पानी परिरहेको थियो। अहिले चाहिँ मौसम दामी छ। त्यही भएर म भोलि जाने, आइतबार जाने प्लान गरेर बनाएको थिएँ। अब बाबाले त ननिस्किए भन्नु हुँदै थियो आज, तैपनि मैले भने सोधेँ, अघि फोन गरेर सोधेँ, तेरो विचार गर्नु त भन्ने कुरो आयो होइन। सो म चाहिँ निस्किँदै काठमाडौँको लागि। अनि यहाँ चाहिँ हाम्रो उज्जवल दाईको ग्यारेज छ होइन, यतापट्टि हाम्रो उज्जवल दाईको चाहिँ अब अहिले फेरि टिभीएसको नयाँ बाइकहरू आउँदै रहेछ। टिभीएसको सोरुम खोल्यो भने के भने एक्सचेन्ज खोल्न लागेको छ दाइले। केटाहरू कसैले मेरो भिडियो हेर्दैछ भने उज्जवल दाईकोमा नयाँ टिभीएसहरू एक्सचेन्ज आउँदैछ है, 22 गते भने जस्तो लागेको छ दाइले होइन। अब दसैँको लागि होला सायद, दसैँको एक्सचेन्जहरू ल्याउँदैछ उज्जवल दाइले, उज्जवल राणा मगर दाइले हाम्रो मनहरीको होइन। कसैले मेरो भिडियो हेर्नु हुँदैछ भने त्यहाँ जानु होला, नयाँ नयाँ एक्सचेन्जहरू आउँदैछ दाइकोमा नि होइन, त्यही हो। अनि अहिले चाहिँ म अब बस्तीपुर आइपुगेँ होइन। This is the Bastipur view. अनि मम्मीले त घरमा के भन्नु हुँदै थियो भने मलाई, ए यस्तो घाम छ धुलो छ, घाम छ धुलो छ, प्यान्ट लगाएर जा भन्नु हुँदै थियो। मेरो मम्मीले लोद माया गर्नुहुन्छ मलाई होइन, लभ you मम होइन। अनि अर्को कुरो मम्मीले त्यो भन्नु हुँदै थियो। अनि मैले चाहिँ ए देख्न सक्नुहुन्छ हाफ कट्टु लगाएर हिँडिदिएको होइन। चिसो हुन्छ नि त गाइज, कट्टु र प्यान्टमा पुरै आकाश जमिनकै फरक छ नि। टक्क चिसो हावा आउँछ होइन, सोलो ट्रिप छ। नमो नमो त्यो गौतम बुद्ध होइन। पानीपुरी ठेलाहरू चाहिँ यहाँनिर कोही आउनु चाहनुहुन्छ भने आयो हुन्छ, बवाल रहेछ भन्ने ठाउँ। तर म चाहिँ बसिनँ नि त, म चाहिँ बसिनँ, के मतलब मलाई, के मतलब मलाई, बालै मतलब। ल गाइस फाइनली अब काठमाडौँभन्दा अगाडि हामी चाहिँ हेटौँडा छिरिसक्यो। 20-30 मिनट लाएर टक्क हेटौँडामा मेरो इन्ट्री। ए या ए ए ए ए मेरो इन्ट्री हेटौँडामा प्रस्तुत भइसकेको छ। ए हाम्रो हेटौँडा राम्रो हेटौँडा, ए हाम्रो हेटौँडा राम्रो हेटौँडा केटा हो। आइपुगेँ नि त म हेटौँडा हिजो, तर हिजो पनि म हेटौँडा आएको थिएँ। अनि मेरो अर्को कुरो एउटा एभोइड गर्नु होला है, मैले यसो मजाक गरेर आएको मात्रै होइन, केही चिजहरू मजाक गरेर आउँछु, एभोइड that word होइन, त्यो शब्दहरूलाई चाहिँ एभोइड गर्नु होला। हिजो चाहिँ म हेटौँडा चाहिँ आएको थिएँ बेलुका होइन, हिजो बेलुका पनि हेटौँडा आएको थिएँ काम भएर, आज पनि हेटौँडा आइपुगेँ। मेन कज आज हेटौँडा भन्दा नि अब काठमाडौँ जानुपर्ने भएर हो होइन, त्यो केही छैन। अब यस्तो कर्नर हान्ने हो, टक्क चल्दिने हो। साँच्ची विकास दाइ नि हेटौँडा आएको छ अरे, विकास दाइले कल गर्नुहुन्छ अरू भन्दा नि हाम्रो विकास बमजन दाइ कहाँबाट भन्दाखेरि भैँसेभन्दा माथिबाट होइन। विकास दाइले म कल गर्छु अब पहिला सुरु के भन्दा विकास दाइ नि काठमाडौँ जाने कुरो गर्दै थियो, अब तर आज जाँदैन होला, म कल गर्छु के भन्दो रहेछ। दाइ चिक्स भेट्न आएको अरे, चिक्सलाई सपिङ गर्नु होला दाइको। I'm so sorry होइन, भाउजू भन्नुपर्छ, भाउजूलाई सपिङ गर्नु आएको रे, अनि मलाई चाहिँ त्यहाँ बोलाइरहेछ दाइले। दाइबाट जान्छु पहिला, अनि दाइ पनि सँगै जाने थियो, त्यही भएर जानु लाग्यो जान्थेँ। अरू भन्दा नि मलाई भ्याली जान हतार ढिला होला जस्तो लाग्यो यार, काठमाडौँ जान लो ढिला हुन्छ यार, तनाव त त्यो पो भयो त। ठिक छ जाउँ, दाइले गएर पहिला गएर दाइलाई त्यहाँबाट लिउँ होइन, भइसक्यो अरे कपडा, दाइलाई त्यहाँबाट लिउँ अनि जाउँला। यो चाहिँ खोपे गल्ली है केटा हो। लोड प्याक हुन्छ यो गल्ली, आज त छैन रहेछ बरु, हिँड्नै नसकिने बाटो हुन्छ। कहाँ सगरमाथा एकाडेमी के भने जस्तो यार, यता कता हो सगरमाथा एकाडेमी भन्नेतिर जानुपर्ने रहेछ जान चाहिँ। हेरौँ कहाँ रहेछ, कहीँ छैन त बाटोमा त। औ के हो हिरो, भइसक्यो? ल फाइनली मैले दाइलाई भेटाइसक्यो होइन, हेरौँ के भन्दैछ दाइले। के बोस
यो दुईटा कलर भनेको थियो नि, हेरेर रहेछ।
अरू पनि पसलमा हुन्छ।
को चिक्स सपिङ गर्नु ल्याएको त?
त्यहाँनिर पनि गएर बुझ्नु पनि, मैले यति पनि भनिरहेको छु तपाईँलाई। यो छ नि, तपाईँले 2000 भन्दा 1 रुपियाँ पनि घटाएर दिँदैन।
खतरा बार्गेनिङ भइरहेछ है। ल के हो यो 2000 घटेन त, के घट्यो?
पसलमा जानु
के हो त यो? यस्तो लाउनु थाल्यो तपाईँले अहिले?
मैले
खतरा लाउँदो रहेछ मान्छेले यार। के हो सुदन दाइले फेरि हेर्दैछ नि यहाँ फेरिमा।
केटाले पनि लाउन मिल्छ जस्तो लाग्छ।
के हो दाइ, सुहाउँछ क्या हो तपाईँलाई?
अहिलेको केटाकेटीहरू भाइ यस्तो यस्तो
विकास दाइले सुहाउँछ, यसले बबाल देख्छ आमा चट्ट।
अब यो हेर्नुहोस्, यो कपालवाला केटाले पनि लाउँछ, केटीले पनि लाउँछ।
ल्याकर्स दुइटै लाउँछ ल। के हो दाइ, चिट्टा देख्छ जस्तो छ नि त।
यसको ठिक रहेछ त यार कलर त।
हिजो त अनि अक्खा देखिरहेको थियो तपाईँलाई बेलुका, चिक्स बोकेर चिक्स बोकेर त अक्खा भएर हिँडिरहेको थियो तपाईँ।
म त जहिले बेलुका त म त हिरो हो नि त, नाइट हिरो हो नि त। नाइट हिरो चिक्स होइन नि, मुटुको टुक्रा हो।
मुटुको चिक्स होइन, मुटुको टुक्रा हो।
अब अहिले के अरे हुन्जेलसम्म तरकारी किनेर लानुपर्छ क्या हो।
ए हुन्जेलसम्म आउँछ
अब सुसी त अनि के भन्ने
तपाईँको तरकारीले मलाई म चाहिँ ढिला होला नि फेरि। यहाँबाट गयो भने चाहिँ केबाट जानु तपाईँ अहिले? बाइक त केटाहरू लग्यो भने होइन,
जमानाको चिक्सहरू देख्छ त यार बाटोमा।
यहाँबाट चाहिँ केबाट जान्थ्यो? केबाट जान्थ्यो यहाँबाट गयो भए?
भन्नाले
यहाँबाट गयो भए केबाट जान्थ्यो भनेको तपाईँ?
केबाट जान्थ्यो?
अँ घर के घर?
म अहिले
अँ
अब केमा, अब बसमा कि अटोमा
घर वहाँसम्म जान्छ हो?
जान्छ?
अटो त लोज महँगो भन्छ होला।
150।
ए ठिकै रहेछ त।
150 ठिकै छ, त्यो जम्मा 12 किलोमिटर हो, यहाँबाट उठाउनुपर्छ।
हो र? तेल छातिरहेछ नि त, तेल त्यहाँ हो, तेल त पुरै छात्नेसम्म छ नि मेरो त।
कसको त्यो अब यस्तै हो भाइ, काठमाडौँ जाने बेलासम्म।
मेरो
अब मेरो नि काठमाडौँबाट आउनु जाने बेलामा छातीसम्म हुन्थ्यो।
जाने बेला फेरि है, नभए त रिजर्भ हो नि पुरै।
अहिले त रिजर्भमा त हो नि मा,
2 लिटर रिजर्भ हो।
हिजो घर पुग्छ कि पुग्दैन भन्ने पारेर लगेको थियो भाइले।
कहाँ कहाँ गएर तपाईँ हिजो?
हिजो मनरी गएर
अनि बेलुका यता चिक्स बोकेर हिँडिरहेको थियो फेरि।
उता मनरीबाट आएको हो, मनरीबाट आएर मनरी घुमाउनु लाग्यो।
चिक्स बोकेर क्या नाइट हन्ट हानिदिने क्या?
होइन अहिले घुमाउनु लाँदैन क्या, त्यो घुमाउनु लाग्दैन क्या,
अँ दाइ नाइट हन्ट
किन्छ स्कुटीवालाहरू। के हो यार, खुट्टा पनि पहेँलो बलिरहेको छ, हात पनि बलिरहेको छ।
दाइ पुरै नाइट हन्ट हानिदिनु होला।
घरैमा हो
क्वालिटी हेर्नु नि यहाँ, क्वालिटी मोबाइलमा देखिरह।
बवाल।
अनि केही भन्यो नि त पुलिसले त मलाई पड्किँदैन नि।
गोप्रो कति पर्छ रहेछ है?
त्यही 70-80 हजार
नाइस।
मिठो चार्ज पर्छ नि गोप्रोको त फेरि 70 80 40 50 सस्तो।
बरु यो भ्लगको लागि त होइन, सुजनले किनेको थियो नि एकचोटि पोको मोबाइल के, त्यसले पुऱ्यायो होइन, त्यो मोबाइल सही रहेछ क्या भ्लगको लागि चाहिँ।
अँ
भिडियो क्वालिटी यस्तो
होइन, स्टार्टिङलाई हो क्या दाइ?
त्यही त होइन, अहिलेको लागि त स्टार्टिङको लागि त हो नि, पछि पछि गएपछि त अलिअलि पैसा जमाएपछि त अलि राम्रै लिने हो
अनि खर्च गर्ने हो नि त कमाएर। यो बाटो चाहिँ सही लाग्छ कि मलाई यार, कुदाउने यार, कुदाउने यो बाटो सही लाग्छ क्या।
तर बाटो नि साइको छ कि फेरि।
दामी छ केटा हो बाटो चाहिँ, चिल बाटो छ।
ए मेरो बाइक पनि देख्छ होला पालुङको बाटो गयो भने।
हो कहाँ गएर भाइ चिक्स बोकेर गयो
त्यो सायद उता दामन गएको जस्तो लाग्यो मलाई, केट लगेर।
हो?
अघि म यता हेरोड आइरहेको थियो, अनि त्यसलाई मैले उता त्रिखण्डीमा मासतिर गइरहेको देखेँ कि गर्लफ्रेन्ड बोकेर।
त्यो बाटो नगएको लोज भयो क्या त, सिधै पुग्छ होइन गयो भने जानु त पालुङको बाटो
अँ सिधै हो दामन हो कि
काहीँ पनि छुटिँदैन होइन, वहीँ एकैचोटि त्यो उसमा नौबिसे गएर छुटिन्छ होइन, काहीँ यताउता छैन जिगज्याग, सिधै होइन त।
नौबिसे। अँ छैन, सोध्दै जाने यहाँबाट त अब पालुङसम्म त एउटै बाटो भइहाल्यो,
गाडी नभएपछि त कन्फ्युजन हुन्छ क्या, कुन बाटो कुन बाटो हुन्छ क्या,
त्यस्तो कन्फ्युजन बाटै छैन। अनि अब त्यो उस भनेको त्यो पालुङ पुगेपछि छ होइन, पालुङ पुगेपछि कता छिर्ने भन्ने हुन्छ नि त, अनि पालुङ पुगेपछि त बजार छ नि त, काठमाडौँ जाने कता भन्ने, अनि यताबाट भन्ने फेरि त्यही वान वे पाराले दौडिने हो कि।
हो र? होइन एउटा गाडी तपाईँ नजाने काठमाडौँ?
अँ
काठमाडौँ नजाने?
जानु त जाने हो, अलिक पछि जाने हो।
पालुङको बाटो जानु दिएन भयो मलाई, यताबाट जाने भनेको दाइलाई फेरि पुऱ्याएर फर्क्यौँ न त, यताबाट जाउँ न त अरे। यताबाट यो पालि जानु नपाउने भयो, अब अर्को पालि फर्किँदा फेरि सायद यताबाट आयो भने यताबाट आउँछु होला। अहिले चाहिँ जानु नपाउने भयो पालुङको बाटो। विकास दाईको घर आइपुगेको हो, अब विकास दाईलाई छोडिदिने हो, झारिदिने यहीँबाट विकास दाईलाई। एटिएस विकास दाईको एटिएस बाथरुममा मुतेर आउनु पऱ्यो पहिला। विकास दाईको रुममा आइपुग्यो, विकास दाईको झल्के रुम यही, विकास दाईले पेन्टिङ सेन्टिङ गरेर अक्खा बनाएर राखेको रुम। ऊ त्यहाँ विकास दाईको गिफ्ट ल्याइदिइसक्यो विकास दाईको गर्लफ्रेन्डलाई। यता गएर यहीँ गरिदिन्थ्यो अरे। भतिज यहाँ राजा पनि हेर्छ है।
राजा राजा खोइ भतिज है, अङ्कल यस पोच दिँदैन, पोच पोच।
ए
ए मैले त लिपस्टिक धरि लिएर थिएँ पहिलोचोटि होला यार,
भतिज पनि यहीँ छ कडा।
जस 15-16 गर्लफ्रेन्डमा पहिलोचोटि गिफ्ट भनियो त। ल ल गयो।
विकास दाईको गर्लफ्रेन्ड पनि देखाउनु गइरहेको छु। दाइ अनि खोइ त, अनि दिएको चाहिँ देखाएन त, दिनु पर्दैन गिफ्ट?
यहाँ छ
दिने मान्छे को हो?
गिफ्ट भन्दा यस्तो हो,
गिफ्ट दिने चाहिँ कता हो दाइ? अनि गर्लफ्रेन्डलाई गिफ्ट दिनु पर्दैन?
गर्लफ्रेन्डलाई दिने हो, दिने
कतिवटा गर्लफ्रेन्ड मध्ये एउटा लिपस्टिक हो दाइ।
15 जना पछि कता गयो लिपस्टिक खै
ल म पनि लाग्यो ल।
नि।
शीतल भइरहेछ, हावा ओसार पसार भइरहेछ होइन निरन्तर, त्यही हो। त्यो केटी क्या लुकाइदिएर क्या, क्या लट्ठी लुकाइदिएर क्या। पानी छ्यापिरहेछ गाडीले चाहिँ, पानी छ्यापेर के गर्ने, यस्तै सधैँ यस्तै हो। बनाउनु भए ए बनाउनु भए त बाटै बनाउनु, देखासेखी पानी छ्यापे त्यति हो, बाटो चाहिँ बन्ने होइन। ल म्या चाक हेर न केटा हो, चाक त्यहाँ हेर न यस्तो दामी क्या, हट सही लाग्छ चाक के, चाक चाहिँ बवाल यार केटा हो। हेट के हेऱ्यो भने यार एनएसको भनेको रातो हेर न क्या दामी के चाक हेर न एनएसको, टक्कमा दुइटा साइडमा झुन्डेको टक्क होइन। एनएसको भने हौ केटा, एनएसको केटीको हेरिरहेको छ केटाहरूले, ठ्याट बोकाहरू। अस्ति बत्ती ठाउँ नि हो, दामी पाराले मिठो पाराले। आज चाहिँ त्यही ठाउँमा अब बाइकको फ्युलै चिसो हुन्छ क्या, बाइकको फ्युल चिसो भएर एयर नपुगेर बाइकै बत्तिनु खोज्दैन त्यो ठाउँमा, त्यस्तो ठाउँ हो यो होइन।
किनभने म भनिराख्न चाहन्छु भएर भनेको मैले है। अहिले माथि गएर एउटा फोटो सुट हान्नुपर्छ टक्क एक्लैले, साथी छैन कोही पनि होइन फोटो खिच्नलाई, एक्लैले चाहिँ तल आएर एउटा मिठो फोटो खिचेर बाइक तान्न थालेँ, चिसोले बाइक तान्न थालिसक्यो। अब जाडो महिना नै आउनु थाल्यो नि त, चिसोले बाइक तान्न थालिसक्यो, उहीँ उहीँ गर्दैछ। अहिले उक्लिँदैन, माथि पुगिसक्यो। हेर यस्तो मिठो तानिदिएर बाइक। अब यहाँबाट एउटा भिडियो खिच्ने हो गाइस, दामी लाग्छ कि मलाई चिसो चिसो बबाल होइन, एक नम्बर चिसो छ। आमामामा हो, हुसो हेर न हुसो। बेनिल राइडर छुटेछ नि त हाम्रो। बेनिल राइडर त बिचमै छुटेछ नि त स्पिडको कारणले। बत्ती छ होला तर त्यो पछि पछि आउँदै होला। 220ले ओ जाडो अच्छिउ माका कसम जाडो औडा जाडो। लुकिङ ग्लासै नदेख्ला, उयो सिसै नदेख्ला जस्तो भइसक्यो यार चिसोले। आम्मा अपुइ चिसो त देउराले आउने 1 किलोमिटर बाँकी, चिसो हेरौँ न आम्बो कडा। सधैँ आइरहनु मन लाग्ने ठाउँ छ क्या यो। 2-3 दिन आएर यता बस्दिनु पर्ने, यहाँ एक दिन आएर बस्दिनु हो, 2-3 दिन आएर। चलो एक फिल ले ले। Look at the view. कहीँ देख्दैन ऊ, गाडी आएको पनि हुसोले देख्दैन रहेछ। Look at the view. हुसो देखिरह होला नि केटा हो, देखिरहेको छ नि। अब ऊ वारी जमुना पारी जमुना बिचमा गर्दा यो हुसोले देख्यो नमुना। एक नम्बर डोप ठाउँ चाहिँ डोप छ, डोप। बरु चिलमा जाउँ न एकछिन, हेर्दै हेर्दै के छ र टेन्सन, भ्यू लिँदै जाउँ। अब बाटै नदेखिर मा उता त ल। हजुर
म जाने।
कुलेखानीसम्म?
ल ल
यहाँनिर
सिधै ओरेर सुत्छ के राति।
कुलेखानीमा?
घरमा।
ए तपाईँहरूलाई त चिसो लाग्दैन होला नि, बानी भयो नि त है।
बानी भइसक्यो। अब हामी त हेटौँडा जाँदाखेरि गाह्रो हुन्छ गर्मी।
गर्मीमा। अनि हामी हेटौँडाकोलाई फेरि यहाँ मजा आउने, चिसो लाग्छ नि त।
3 दिन छोरी बिरामी भयो काठमाडौँमा 3 दिन बस्यो, म त कहिले घर आउँ जस्तो भयो गर्मीले।
हेटौँडामा?
काठमाडौँमा।
ए काठमाडौँमा? काठमाडौँमा गर्मी छ र?
गर्मी लाग्यो मलाई त अस्ति।
त्यस्तै विधि छैन काठमाडौँ त, त्यो गाडी घोडाले गर्दा अलिकति गर्मी हो। हेटौँडा चाहिँ छ गर्मी, सक्दैन बस्न।
त्यति साह्रो छैन।
हेटौँडा चाहिँ गर्मी छ, काठमाडौँ त त्यति साह्रो गर्मी छैन।
छैन।
के बोकेर हिँड्नुभयो तपाईँले फेरि?
यो मासु अलिकति
ए तरकारी लिन्छ यहाँ आउनु पनि?
दिनको होइन, भोलि त्यो मकै भातेर नि म आएको एक हप्ता नाघ्यो यहाँ।
ए एक हप्ता लाग्यो?
त्यो पाथीभारामा किचनमा काम गर्ने क्या।
ए
भोलि मकै भातेर अब घरमा बुढी एक्लै खेताला छ, अलिकति मासु पनि ल्याउनु घरमा आउनु भयो।
ए ए ए बाटो होइन, मार्की जाने बाटो।
दिनभरि मकै भातेँ पछि
चिन्नेले चिनिसक्यो होला, नचिन्नेले अब भिडियोबाट चिन्छ, चिन्नेले त चिनिसक्यो होइन।
लेखेरै।
अङ्कल नि मेरो साथमै छ, पछाडि बोलिरहेछ होइन, मेरो साथमै छ अङ्कल।
त्यही हो, बाटो चाहिँ सही छ कि यस्तो यस्तो निर्माणहरू भइरहेको छ यहाँ। तर यो ढुङ्गा चाहिँ कसले कसरी ल्यायो होला अङ्कल? यो ढुङ्गा चाहिँ कसले कसरी ल्यायो यो?
हजुर,
यो ढुङ्गा कसरी ल्यायो?
गाडीले।
गाडी ल्याएर हाल्यो हो?
टिप्परले। सबै त्यो कोरियाले बनाएको यो।
कोरियाले बनाएको ड्याम हो?
अँ, ड्याम यो 2.5 वर्ष सकाएर क्यामेरा बन्द गर्नु
त्यही त। 2.5 वर्षमा सकाएको?
अँ।
ए लगाइ, अब चाहिँ यहाँबाट क्यामेरा बन्द गर्नुपर्ने हुन्छ।
मोबाइल बन्द गर्नु समातिहाल्छ।
त्यही हो। हो र?
अँ।
मोबाइल चाहिँ दिँदैन है खिच्न?
यो अन गरेर दिँदैन, अफ गर्नुपर्छ।
सो गाइस, बुढालाई चाहिँ मैले कुलेखानीमा ओह्रालिदिएँ। म कुलेखानी ड्याममै माथिमै ओह्रालिदिएँ। त्यहाँ अब क्यामेरा एभाइलेबल हुँदैन नि त खिच्नलाई, फोटो खिच्न मिल्दैन, त्यही भएर म अहिले कुलेखानीबाट अगाडि आइसकेँ। अब मलाई भोक पनि लाग्यो, अलिकति खाजा खाएर बल्ल काठमाडौँको लागि अगाडि बढ्छु। अनि कुलेखानीको म ड्यामको सिनमा अब यता आएर बसिरहेको छु होइन। सो गाइस, म चाहिँ खाजा खानालाई यहाँ एकछिन रोकेको छु, सेल तरकारी खान। यो ठाउँ चाहिँ मलाई दामी मन पर्थ्यो होइन। पछाडि हेर्न सक्नुहुन्छ झर्ना। अब खाजा खान लागेको म, त्यही हो। अब खाजा खाउँ पहिला, अनि खाजा खाएर फेरि निस्क्यौँला। अहिले टाइम चाहिँ कति भन्दाखेरि 5:35 भयो टाइम। अब निस्किने हो यहाँबाट खाजा खाएर। So stay tune guys. ल टक्कै आइदिएर त बोलाएको त। ऊ अर्को पनि आयो अब। ल तँलाई नि, ल सिधै अब अझै चाहियो तँलाई? ए ए गाइज, अर्को गुड न्युज, अनि अर्को गुड न्युज गाइज, म चाहिँ एक्लै जाँदै थिएँ, दोस्त पनि काठमाडौँ जाँदै रहेछ। बाटोमै फोन गरेर रोकेर बोलाइसक्यो, प्रकाशजी पनि आइसक्यो हामीसँग। अब डबल राइड हुनुभयो, सोलो राइड आएको, अब डबल राइड हुनुभयो। अब चाहिँ मैले साथी भेटाइसकेँ। सोचेको थिएन ऊ आउँछ भनेर है, सोचेको थिएन।
एकदम
ऊ सुमोमा जाँदै रहेछ, ठ्याक्कै उसले देखेछ, मलाई फोन हानिहाल्यो। अनि मैले फोन हानिसकेपछि टक्क आउन त ओर्लिएर आऊ, सँगै जाने, अब म पनि एक्लै हिँड्दा भनेर भन्यो होइन। एक्लै अनि आइपुग्यो ऊ पनि टक्क। अब यो त्यहाँ पछाडिबाट हिँड्दै हिँड्दै आइपुग्यो। अनि अहिले हामी यहाँबाट निस्किन लाग्यो होइन। अङ्कलको पछाडि होटलमा चिया खाएर अङ्कलसँग एकछिन गफसप पनि गरियो। अब यहाँबाट सिधै काठमाडौँ जाने हो। अब 1-1.5-2 घन्टामा त पुगिहाल्ला है, 2 घन्टामा पुगिहाल्ला।
एकदम।
साथी पनि भेट्यो, अब दुईजना सर गफ गर्दै जाने हो। ल फाइनल गाइस, अब हामी चाहिँ यहाँ कहाँ कहाँ आइपुग्यो, पुरै हुसो लागेर बर्बाद छ होइन। कहाँ आइपुग्यो दोस्त हामी?
खै दोस्रो के भन्ने ठाउँमा थाहा नै छैन।
हुसो लागेर बर्बाद छ, पछाडि देख्न सक्नुहुन्छ पुरै हुसो लागिरहेछ होइन, केही देखाएको छैन। अब काठमाडौँ पुग्न लगभग 1-1.5 घन्टा चाहिँ लाग्छ, बिचतिर आइपुग्यो होइन। त्यही हो, अब अन्धकारमा राम्रो देखिँदैन, क्वालिटीहरू म्यानेज गरेर हेरिदिनु होला। अहिले चाहिँ अब अन्धकार भयो, यस्तै हो यी देखिरहनु भयो होला। लगभग कति बजेको टाइम भन्दा टाइम चाहिँ अहिले के भयो यार घडीलाई, टाइम चाहिँ कति बज्यो भन्दाखेरि 6:30 भएछ, 6:38 भएछ टाइम चाहिँ। अब लगभग 1 घन्टामा त काठमाडौँ इन्ट्री हुन्छ होला हाम्रो।
बोकेर ल्याएको छ।
यसले बोका दुईवटा बोका होला, दुईवटा बोका बोकेर माल कुदाइरहेछ, भक्क भक्क हुन्छ नि।
दुइटा बोका हो अँ।
त्यही हो। ल अब आउँदैछ, आइपुग्यो भनौँ अलिअलि अगाडि। ल फाइनल्ली केटा हो, बल्खु आइपुग्यो, बल्खु आइपुग्यो केटा हो होइन। अब हामी जाने चाहिँ कहाँ भने हामी जाने चाहिँ यता हो, लेफ्ट साइड होइन, हामी जाने लेफ्ट साइड हो। कहाँ भन्दा कलङ्की होइन त, हामी कलङ्की जाने होइन त।
अँ साथी, गलत।
मिठो भ्यू आयो, मिठो भ्यू। अब गएर त्यहाँ रुम लिएर एकछिन फ्रेस हौँ होइन, मुखसुख धुउँ अनि जाउँला है। ल फाइनली केटिएमको इन्ट्री मेरो, काठमाडौँ सहरमै छु म अहिले। म बस्ने होटल चाहिँ होटल डेल्टा हो होइन। अब यहाँ गएर फ्रेस भइदिउँ पहिला सुरु गाइज, त्योपछि निस्क्यौँला। ल गाइस, दोस्रो म चाहिँ अब आइपुगिसक्यो होइन, रुम पनि लिएर, एसी रुम टक्क एसी रुम लिएर बसिसक्यो।
अब म फ्रेस हुन्छु अनि एकछिन भ्याली घुम्नलाई निस्किन्छु होइन। त्यही हो, यहाँबाट टेस्ला भ्यू देखिरहेको छ बाहिर, टक्क मिठो भ्यू देखिरहेको छ भ्यालीको, पुलको छेउमा हो, खसी बजार छेउमा। अब आजको भिडियो यति नै। Like, comment and share and subscribe गर्न नभुल्नु होला। त्यही हो guys, hope you soon be back later. त्यही हो,